इस धरती पर अतिथि है तू, मूल वतन का वासी। इस धरती पर अतिथि है तू, मूल वतन का वासी। आत्मा है अविनाशी, तू आत्मा है अविनाशी। पांच तत्व के तन को तूने रूप स्वयं का माना, इसीलिए ही पड़ा है तुझको बार बार पछताना। अब तो आंखें खोल के अपनी, अब तो आंखें खोल काट काल की फांसी। तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी। परम पिता से जोड़ के रिश्ता, बन जा उनका बच्चा। योगाग्नि में तपने से ही निखरे सोना सच्चा। शिव की शक्ति पाकर होगा, शिव की शक्ति पाकर होगा हीरा स्वयं प्रकाशी। तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी। निराकार शिव परमात्मा की श्रीमत पर ही चलना, माया के इस कीचड़ में भी कमल फूल सा खिलना। सुख शांति का वर्षा पाकर, सुख शांति का वर्षा पाकर हर ले मन की उदासी। तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी, तू आत्मा है
शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको साकार महावाक्य 2077 जेठ 9 शुक्रबार, तारिक छ 22/5/2020। सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा।
एकान्तमा बसेर आफूसँग कुरा गर। एकान्तमा बसेर आफूसँग के गर?
आफूले आफूलाई कुरा हेर्ने।
के कुरा गर्ने? आफैसँग कुरा गर्न आउँछ?
बाबा,
अरूसँग कुरा गर्न त आउँछ, आफूसँग कुरा गर्न आउँछ आउँदैन?
बाबालाई बोलाउने।
अरूसित कुरा गर्दा पनि कसरी गरिन्छ? म यस्तो छु, म उस्तो छु भनिन्छ भने त्यही कुरो आफू मनमा नै भनिन्छ, हैन? अब अरूसँग कुरा गर्दा देहाभिमानमा आएर कुरा गरिन्छ भने आफूसँग कुरा गर्दा कसरी कुरा गर्ने? कसरी कुरा गर्ने? आत्मअभिमानी बनेर कुरा गर्ने, हैन? आत्मअभिमानी बनेर, हैन? अरूसँग कुरा गर्दा म यस्तो, म उस्तो, म ठुलो मान्छे, मैले यो काम गर्छु, मेरा यति छन्, है कि होइन? मैले यो कार्यमा काम गरेको छु भनिन्छ नि। दायाँ बायाँको कुरा गरिन्छ। आफूसँग कुरा गर्दा बाबाले भन्नुहुन्छ के कुरा गर्ने? हामी अविनाशी आत्मा हौँ, हामी अविनाशी आत्मा हौँ, बाबासँग सुन्छौँ, यो अभ्यास गर। कसले सुनाइरहेछ? बहिनीजीले। कसले सुनाइरहेछ?
स्वयं भगवान,
मिठे बच्चे, एकान्तमा बसेर आफूसँग कुरा गर।
जी बाबा।
हामी अविनाशी आत्मा हौँ, बाबासँग सुन्छौँ, यो अभ्यास गर। प्रश्न आज बाबाले हैन पुरा मुरली योगको बारेमा चलाउनु भएको छ। बच्चाहरू के गर्छन्? ज्ञानका कुरा त ठुला ठुला गर्छन्, हैन? अर्कालाई सुनाउनु पर्यो भने ज्ञानका गफ चाहिँ नि राम्रै लगाउँछन्, बाबाले यसो भन्नुभएको छ, बाबाले उसो भन्नुभएको छ, हैन? हामी यस्तो हुनुपर्छ, हो कि होइन? तर आफूहरू फेरि प्र्याक्टिकलमा आफ्नो जीवनमा छैन। योगमा धेरै के छन्? कच्चा छन्, अल्छी छन् भन्नुभएको छ बाबाले, हैन? त बाबाले आज प्रश्न सोध्नु भएको छ, जो बच्चाहरू यादमा अल्छी हुन्छन् उनीहरूको मुखबाट कुन चाहिँ बोली निस्कन्छ? अल्छीको बोली कस्तो हुन्छ? ल भन्नु पर्यो, हैन? जो बच्चाहरू यादमा अल्छी, हैन? अब एकअर्कासँग कुराकानी गफ गर्न पर्यो भने कति टाठो हुन्छ, त्यति बेला त निन्द्रा पनि भाग्छ, हैन? भोक पनि लाग्दैन। तर योगमा बसेपछि के हुन्छ?
निद्रा लाग्छ।
निन्द्रा पनि लाग्न थाल्छ, चटपटी छटपटी पनि हुन थाल्छ, भोक पनि लाग्न थाल्छ, तिर्खा पनि लाग्न थाल्छ, हैन? योग लाग्दैन। त बाबाले भन्नुहुन्छ योगमा कच्चा, योगमा अल्छी बच्चाहरूको मुखबाट कुन चाहिँ बोली निस्किन्छ होला? अल्छीले के भन्छ? के बोली निस्किन्छ होला योगमा कच्चा अल्छी बच्चाहरूको मुखबाट?
हामी बाबाको बच्चा हौँ नै, बाबालाई किन याद गर्नुपर्छ र याद सुर्ता आउँछ।
हामी त बाबाका हुँदै हौँ, हामीले किन याद गर्नु पर्यो बाबालाई? बाबाको बच्चा बनिहालियो, अब बाबाको याद गर्ने किन पर्यो र भन्छन्। अब बाबाको बच्चा बनेर बाबालाई याद गर्न पर्दैन? पर्छ पर्दैन होला?
पर्छ बाबा।
बाबाको बच्चा बनेपछि त झन् धेरै याद गर्न पर्यो नि त बाबालाई, हैन? नबन्दा त नचिनिँदाखेरि त गरियो, हे भगवान् भनेर कति गरियो, बाबाको डाइरेक्ट बच्चा नबन्दाखेरि र बाबालाई नचिन्दाखेरि त कति गर्यो भने अब त चिन्यो, त चिनेपछि त झन् के गर्न पर्यो?
झन् धेरै याद।
झन् धेरै याद गर्न पर्यो नि।
र कतिपय बच्चाहरू जो यादमा अल्छी छन् नि, उनीहरूले के भन्छन्? बाबा उत्तर भन्नुहुन्छ, उनीहरूले भन्छन् हामी शिव बाबाका बच्चा हौँ नै, हामी शिव बाबाका बच्चा हौँ नै, बाबाको बच्चा त म हुँ नै, हैन, यादमा नै छौँ। के भन्छन्? यादमा नै छौँ। तर बाबा भन्नुहुन्छ, ती सबै गफ मात्र हुन्। गफ त साँचो हुँदैन नि त। गफ के हुन्छ? झुटो कुरालाई नै गफ भन्ने हो कि, साँचोलाई त गफ भनिँदैन। साँचोलाई त सत्य कुरा भनिन्छ, तर झुटो कुरालाई के भनिन्छ? गफ भनिन्छ। त जो बच्चाहरूले भन्छन् कि हामी त यादमा नै छौँ, हामी त बाबाका बच्चा हौँ नै, 24 घन्टा मैले बाबालाई के गर्छु?
याद
याद गर्छु, कि होइन? म घरमा बाबाको फोटो राखेको छु। फोटो राख्दैमा बाबाको याद हुन्छ?
हुँदैन हुँदैन।
हुन्छ कि हुँदैन होला? बाबा भन्दै हुनुहुन्छ यी सबै के हुन्? गफ मात्रै हुन्। तर बाबा भन्नुहुन्छ ती सबै गफ मात्र हुन्, ढिला सुस्ती हो। ढिला सुस्ती, ढिला सुस्ती हो। यसमा त पुरुषार्थ गर्नुपर्छ, यसमा त पुरुषार्थ गर्नुपर्छ। सबेरै उठेर आफूलाई के सम्झिने?
आत्मा
आत्मा सम्झेर बस्नु पर्छ। सबेरै उठेर आफूलाई आत्मा सम्झेर बस्नु पर्छ। बिहान उठेर के याद आउँछ? दोकान धन्दा दोरी, हैन, देश विदेशमा भएका छोराछोरी, हैन, याद आउँछ कि बाबा याद आउँछ? आत्मा सम्झिने र आत्मा याद आउँछ, म आत्मा, हैन।
म महान आत्मा, बाबा परमात्मा,
बिहान उठेर के गर्नु पर्यो? आफूलाई आत्मा सम्झेर बस्नु पर्छ। कुराकानी गर्नुपर्छ, कुराकानी गर्नुपर्छ। आत्माले नै कुराकानी गर्छ, आत्माले नै कुराकानी गर्छ। कोसँग कुराकानी गर्छ?
बाबासँग, आफूसँग। बाबालाई बोलाउने, बाबासँग
आत्मा सम्झेर बस्नुपर्छ, कुराकानी गर्नुपर्छ, आत्माले नै कुराकानी गर्छ। अहिले तिमी देही अभिमानी बन्छौ, अहिले तिमी देही अभिमानी बन्छौ। देही अभिमानी बच्चाहरूले नै यादको चार्ट राख्छन्। देही अभिमानी बच्चाहरूले नै के गर्छन्?
याद
यादको चार्ट राख्छन्। केवल ज्ञानको गफ लगाउँदैनन्, हैन? केवल ज्ञानको गफ लगाउँदैनन्। बाबाले यसो भन्नुभएको छ, उसो भन्नुभएको छ, हामी यस्तो हुनुपर्छ, हैन? अब जब योगमा बस्यो अनि योग त छँदै छैन, योगमा त जिरो, हैन? बाबा भन्नुहुन्छ त्यस्तो ज्ञानको गफ लगाउँदैनन्। बाबा भन्दै हुनुहुन्छ देही अभिमानी बच्चाहरूले गफ लगाउँदैनन्, के गर्छन्? योग लगाउँछन्, हैन? योग नलगाउनेले के गर्छ? गफ लाउँछ भन्नुहुन्छ बाबाले। अच्छा, देही अभिमानी बच्चाहरूले नै के गर्छन्? यादको चार्ट राख्छन्। यादको चार्ट, आज दिनभरि मैले बाबालाई कति याद गरेँ, बिहान उठेर कति याद गरेँ, हैन? फेरि कर्म गर्दा कति याद गरेँ, भोजन गर्दा कति याद गरेँ, त्यो सबै यादको उनीहरूले के गर्छन्? आफ्नो हिसाब किताब राख्छन्, चार्ट राख्छन्, हैन? केवल ज्ञानको गफ मात्रै लगाउँदैनन्, हैन? अच्छा, गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में, हैन? मुखडा देखले प्राणी जरा दर्पण में। अनि त्यसपछि के गीतले भन्छ, सुन्नु ध्यान दिएर।
ले प्राणी जरा दर्पण में हो, देख ले कितना पुण्य है कितना पाप तेरे जीवन में। देख ले दर्पण में मुखड़ा, देख ले प्राणी जरा दर्पण में। कभी तो पल भर सोच ले प्राणी, क्या है तेरी कर्म कहानी। कभी तो पल भर सोच ले प्राणी, क्या है तेरी कर्म कहानी। पता लगा ले, पता लगा ले पड़े हैं कितने दाग तेरे दामन में। देख ले दर्पण में मुखड़ा, देख ले प्राणी जरा दर्पण में।
ओम शान्ति।
ओम शान्ति।
रुहानी बच्चाहरूलाई सम्झाइएको छ। प्राण आत्मालाई भनिन्छ। अहिले बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ। यो गीत त भक्ति मार्गको हो। यो त केवल यसको सार सम्झाइन्छ। अब तिमी यहाँ बस्दा आफूलाई के सम्झ?
आत्मा सम्झेर,
घरिघरि भन्दै हुनुहुन्छ बाबा, के सम्झ?
आत्मा
आत्मा सम्झेर,
के सम्झ? आत्मा सम्झेछौ?
परमात्मा।
ल कतिजनाले आत्मा सम्झेर भन्नुभएको छ? ल सच्चा दिलले भन्न पर्यो यो धर्मराजको सभामा। आत्मा सम्झेर बस्नुभएको छ कि नै?
आत्मा र परमात्मालाई बाबालाई भेटेर,
के सम्झिनु भएको छ?
परमात्मालाई भेटेर आत्मा खुसी भएर।
के सम्झिनु भएको छ?
आत्मा भनेको
पक्का आत्मा सम्झेछ भने बाबाको ज्ञानको धारणा हुन्छ। आत्मा सम्झेको छैन भने यो ज्ञान सबै बग्दै गइराखेको हुन्छ, सुनेको नसुने हुन्छ नि अहिले, हैन? त्यस्तै हुन्छ। आत्मा सम्झ्यो भने हैन ज्ञानको धारणा हुन्छ। त बाबाले भन्नुहुन्छ आत्मा किन सम्झिने, किन सम्झिने, हैन? किनकि जब आत्मा हामी सम्झिन्छौँ आफूलाई देही अभिमानी बन्छौँ, हैन, तब नै फेरि हाम्रो विकर्म विनाश हुन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ, गीत सुन्यौँ हामीले भक्ति मार्गको, बाबाले त्यसको अर्थ मुरलीको द्वारा बताउनुहुन्छ। यहाँ देहको भान छोडिदिनु छ। म आत्मा धेरै सानो बिन्दु हुँ, मैले नै यस शरीरद्वारा पाठ खेल्छु। यो आत्माको ज्ञान कसैलाई छँदै छैन। यो कुरा बाबाले सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झ, म सानो आत्मा हुँ। आत्माले नै यस शरीरद्वारा सारा पाठ खेल्छ, त्यसैले देह अभिमान निस्कनुपर्छ। यसमा नै मेहनत छ। हामी आत्माहरू यस सारा नाटकका पात्र हौँ। उच्चभन्दा उच्च पात्र हुनुहुन्छ परमपिता परमात्मा। बुद्धिमा रहन्छ। उहाँ पनि यति नै सानो बिन्दु हुनुहुन्छ। उहाँको महिमा कति महान छ। ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ, तर हुनुहुन्छ सानो बिन्दु। हामी आत्माहरू पनि साना बिन्दु हौँ। आत्मालाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। यी नयाँ नयाँ कुरा अहिले तिमीले सुनिरहेका छौ। के सुन्दैछौ?
नयाँ
के सुन्दैछौ?
म आत्मा हुँ, भगवान् बाबा पनि आत्मै हुनुहुन्छ। यी कुराहरू नयाँ हुन्, हामीले सुने
आत्मज्योति
नयाँ नयाँ कुरा बाबाले सुनाइरहनु भएको छ।
कहिले नसुनेको,
आत्माको कुरा, परमात्माको कुरा भक्तिमा सुने त सुनेन कहिले नि।
सुनेन।
हामी आत्मा हौँ भन्ने कुरा कहिले नि सुनेन। आत्मा सानो बिन्दु छ भन्ने कुरा कहाँ सुने त? आत्मा अमर छ, अविनाशी छ भन्ने कुरा त सुनियो होला, आत्मा मर्दैन भन्ने पनि कुरा सुनियो होला, तर म आत्मा हुँ, हामी सबै आत्मा हौँ भन्ने कुरा सुन्यो त?
सुनेन।
सुनेन। त बाबा भन्दै हुनुहुन्छ यी सबै नयाँ नयाँ कुरा हुन्, तिमीले सुनिरहेका छौ। बाबा पनि सानो बिन्दु, हामी आत्मा पनि साना बिन्दु। आत्मालाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। दुनियाँले के जानुन्, तिमीहरूमध्ये पनि धेरै कम छन् जसले यथार्थ रीति सम्झिन्छन्। बुद्धिमा रहन्छ हामी आत्मा साना बिन्दु हौँ। हाम्रो बाबा यस ड्रामामा मुख्य पात्र हुनुहुन्छ। उच्चभन्दा उच्च पात्र बाबा हुनुहुन्छ। फेरि फलाना फलाना हैन आउँछन्, कुनै कुनै भनौँ न दुनियाँमा बनाउने नाटक हुन्छ नि, मान्छेले बनाउने नाटक, कोही नाटक सिरियल फिल्म आदि बनाउँछन् भने त्यसमा एउटै व्यक्ति डाइरेक्टर पनि हुन्छ, मुख्य एक्टर पनि हुन्छ। त जो डाइरेक्टर हुन्छ उही एक्टर बनेर खेलेको नै हुन्छ कि हैन। त त्यस्तै यो सृष्टि जो नाटक छ, त यो नाटकको नि डाइरेक्टर को हो त? शिव बाबा।
बाबा।
त बाबा त शिव बाबा हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। त डाइरेक्टरको साथसाथ फेरि यो सृष्टि नाटकको बाबा मुख्य पात्र पनि हुनुहुन्छ हैन, मुख्य एक्टर पनि हुनुहुन्छ। बाबाको पार्ट कहिले चल्छ त
यही सँगै
हैन? यस सङ्गमयुगमा थोरै समयमा हैन सर्वश्रेष्ठ पार्ट बाबाको नै चल्छ, अरूको चल्न सक्दैन। सारा विश्वलाई पतितबाट पावन बनाउने, नयाँ सृष्टिको स्थापना गर्ने, पुरानो सृष्टिको के गर्ने, विनाश गर्ने, यस्तो सर्वश्रेष्ठ कार्य हो नि, जो अहिलेसम्म कुनै युगमा पनि कुनै धर्मपिताहरूले पनि गर्न सकेन। त्यो कार्य अहिले परमपिता हैन शिव बाबाले आएर गर्नुहुन्छ। त बाबा भन्नुहुन्छ त्यही भएर हैन मुख्य पात्र यो सृष्टि नाटकमा मुख्य पात्र शिव बाबा हुनुहुन्छ, उच्चभन्दा उच्च पात्र हुनुहुन्छ। फेरि फलाना फलाना आउँछन्। तिमीलाई थाहा छ बाबा ज्ञानका सागर हुनुहुन्छ, तर शरीर बिना त ज्ञान सुनाउन सक्नुहुन्न। शरीरद्वारा नै बोल्न सक्नुहुन्छ। अशरीरी भएपछि अङ्गहरू अलग हुन्छन्। भक्ति मार्गमा त देहधारीहरूले नै याद, देहधारीहरूको नै याद गर्छन्। देहधारीहरूले देहधारीहरूको नै के गर्छन्?
याद गर्छ।
याद गर्छन्। न याद गर्नेवालाले आफूलाई आत्मा सम्झिन्छ, न याद गर भन्नेवालाले आफूलाई आत्मा सम्झेर भनेको हुन्छ। न जसको याद गरिन्छ उनीहरू पनि आत्मा मात्र, उनीहरूको पनि देह छ, देहधारीलाई नै याद गर्छन्। परमपिता परमात्माको नाम रूप देश काललाई नै जानेका छैनन्। भनिदिन्छन् परमात्मा नाम रूपबाट भिन्न हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ ड्रामा अनुसार तिमी जो नम्बर 1 सतो प्रधान थियौ तिमी नै फेरि सतो प्रधान बन्नु छ। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि तिमीले फेरि यो अवस्था मजबुत राख्नुपर्छ। हामी आत्मा हौँ, आत्माले यस शरीरद्वारा कुरा गर्छ, उसमा ज्ञान छ। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। यी धेरै नयाँ नयाँ पोइन्ट हुन्। एकान्तमा बसेर आफूसँग यस्तो कुरा गर्नुपर्छ। म आत्मा हुँ, बाबाबाट सुनिरहेको छु। हैन, मलाई कसले सुनाइरहेछ? भगवानले सुनाइरहनु भएको छ, बाबाले सुनाइरहनु भएको छ। भगवानबाट सुनिरहेको छु भन्यो भने कति नशा चढ्छ। फलानीले सुनाइछन् भनेपछि के हुन्छ? अनि आफू के हुन्छ? अब कोही एकदम मनपर्ने व्यक्तिले सुनायो भने खुसी भएर सुन्यो, मन नपर्ने व्यक्ति सुनायो भने झोक्राएर सुन्यो, किन? त्यस्तो होइन नि। कसले सुनाइरहेछ?
भगवान बाबाले
बाबाले सुनाइरहनु भएको छ भने सुनेपछि त सधैँभरि खुसी, होइन? म कोबाट सुनिरहेको छु?
भगवान।
बाबाबाट सुनिरहेको छु। त बाबा भन्दै हुनुहुन्छ धारणा म आत्मामा हुन्छ, म आत्मामा नै पाठ भरिएको छ, म आत्मा अविनाशी हुँ। यो मनमा दोहोर्याउनु पर्छ। हामीलाई तमो प्रधानबाट सतो प्रधान बन्नु छ। देह अभिमानी मनुष्यहरूलाई आत्माको पनि ज्ञान हुँदैन। कति ठुला ठुला के गर्छन्? पुस्तकहरू आफूसँग राख्छन्। अहङ्कार पनि कति हुन्छ, ए यति ठुला ठुला ठेलीहरू आफूसित राख्यो, त्यो पढ्यो, अध्ययन गर्यो, अनि मैले यति पढेको छु भनेर फेरि त्यसको के हुन्छ? अहङ्कार हुन्छ, हैन? अहङ्कार कति हुन्छ? त यो हो नै तमो प्रधान दुनियाँ, उच्चभन्दा उच्च आत्मा त कोही पनि छैन। तिमीलाई थाहा छ। अब हामीलाई तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। यो कुरालाई भित्र मन्थन गर्नुपर्छ, हैन? तमो प्रधानबाट के गर्नु छ? सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। अब यो कुरालाई भित्रभित्र के गर्नु पर्यो त? के गर्नु पर्यो?
मै मात्रै छ नि।
के गर्ने भन्नुभयो बाबाले?
मथ्नु पर्यो, मन्थन गर्ने भयो।
मन्थन गर्ने भन्नुभयो, हैन? अब मन्थन गर्ने गन्थन गर्ने होइन, हैन? देहधारीहरूसित गन्थन हुन्छ, बाबासित के हुन्छ?
मन्थन।
मन्थन हुन्छ, ज्ञानको मन्थन, हैन? मन्थन गर्यो भने मन, हैन, खुस रहन्छ। गन्थन गर्यो भने मन के हुन्छ? गनाउँछ।
निराश हुन्छ।
मनमा अनेक प्रकारका फाल्तु विचारहरू आउनु भनेको गन्थन हो कि नि त नि। मन्थन गर्यो भने मन खुसी हुन्छ, श्रेष्ठ हुन्छ, हैन? ताकत आउँछ मनमा। त बाबा भन्दै हुनुहुन्छ, यो कुरालाई भित्रभित्रै ज्ञानका कुराहरूलाई, मलाई म आत्मालाई तमो प्रधानबाट सत्व प्रधान बन्नु छ, मलाई बाबाले सुनाइरहनु भएको छ, बाबाबाट मैले सुनिरहेको छु, म आत्मा अविनाशी हुँ। यी सबै कुराहरूलाई भित्रभित्रै ज्ञानको चिन्तन मन्थन भइरहनुपर्छ, अनि बल्ल घिउ निस्किन्छ, हैन? ज्ञान सुनाउने त धेरै छन्, तर याद छँदै छैन। अब त 1 सेकेन्ड, 10 सेकेन्ड, 1 मिनट पनि मन्थन चल्दैन भने कहाँ घिउ निस्किन्छ त? ठेकीभरि दही छ भने त्यसलाई मथेर घिउ निकाल्न कति बेर मथ्नुपर्छ? कति बेर मथ्नुपर्छ?
लगभग 1 घन्टा।
लगभग 1 घन्टा 1.5 घन्टा त मथ्नै पर्छ, अनि बल्ल घिउ निस्किन्छ। यहाँ योगमा बस्यो, 1 मिनट पनि मन्थन चल्दैन भने अनि घिउ निस्किन्छ त? कमसेकम बाबा भन्नुहुन्छ त मन्थन त चलिरहनु पर्यो, अनि बल्ल के हुन्छ?
के
घिउ निस्किन्छ, अन्त घिउले बल्ल ताकत दिन्छ। तर बाबाले भन्दै हुनुहुन्छ, ज्ञान सुनाउने त धेरै छन्, ज्ञात छँदै छैन, भित्र त्यो अन्तर्मुक्त रहनुपर्छ। हामी बाबाको यादद्वारा पतितबाट पावन बन्नु छ, केवल पण्डित बन्नु छैन, हैन? पण्डितले के गर्छ? अर्कालाई, हैन, राम नाम जप पार हुन्छ भनेर भन्यो, आफैलाई डुङ्गा चाहियो। त्यस्तै हामी ज्ञानका पण्डितहरूले के गर्छौँ? अर्कालाई चाहिँ नि, यो खानुहुन्न, यो गर्नुहुन्न, यस्तो गर्नु, आफू फेरि गर्छौँ। अर्कालाई राम्रोसित योग गर्नुपर्छ, योगमा निदाउनु हुन्न भन्छौँ, आफै फेरि निदाउँछौँ। के भयो त यो, हैन? पण्डित भएन त, हैन? मुरली सुन्दा ध्यान दिएर सुन्नुपर्छ भनेर अरूलाई भन्यो, हामी आफै मुरली सुन्दा कसरी सुनिरहेका छौँ, हैन? त बाबा भन्नुहुन्छ त्यो सबै के हो त? पण्डित भयो। जसको आफ्नो जीवनमा धारणा छैन त्यो के भयो?
पण्डित।
पण्डित भयो। सुनाउनु त सुनाइदिन्छ नि पण्डितले, तर आफ्नो जीवनमा धारणा चाहिँ हुँदैन क्या उसको, होइन? त कथा छ नि दुनियाँमा, यसमा एक पण्डितको उदाहरण छ। माताहरूलाई भन्छन् राम राम भन्नाले पार भइन्छ, त्यसैले यस्तो गफाडी बन्नु छैन। बाबाले आज मुरलीमा भन्दै हुनुहुन्छ गफाडी बन्नु छैन। यस्ता धेरै बाबाका के छन्?
बच्चा।
बच्चाहरू छन् है। राम नाम जपेपछि पार भइन्छ भनेर बिचरा त्यो चेला चाहिँ दिनदिनै राम नाम भन्दै राम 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 भन्दै खोला पार गरेर गुरुबाट जाँदो रहेछ। गुरुलाई एक दिन उसले आफ्नो घर लैजान खोज्दा गुरुले खोलानिर पुगेपछि डुङ्गा खोइ भनेछ, हैन? भनेपछि बाबा भन्नुहुन्छ यस्तो गफाडी बन्नु छैन।
छैन।
सम्झाउन त धेरै राम्रो सम्झाउँछन्, तर योग हुँदैन। सारा दिन देह अभिमानमा रहन्छन्, नत्र बाबालाई चार्ट पठाउनु पर्ने हो। म यस समयमा उठ्छु, यति याद गर्छु, केही पनि समाचार दिँदैनन्। ज्ञानका धेरै गफ मार्छन्, योग छँदै छैन, छँदै छैन। योगमा त जिरो। बाबाले भन्नुहुन्छ अब बल्ल बल्ल टाइम निकालेर योगमा बस्यो, त्यही योगमा बसिन्जेल नि बुद्धि फेरि यताउता भाग्यो, हैन? त फेरि कतिखेर योग लगाउने? योग त छँदै छैन। दिन त ठुला ठुलालाई पनि ज्ञान दिन्छन्, तर योगमा कच्चा छन्। सबेरै उठेर बाबालाई याद गर्नुपर्छ, बाबा हजुर कति प्यारा हुनुहुन्छ, कस्तो यो विचित्र ड्रामा बनेको छ। यो रहस्यलाई कसैले पनि जानेका छैनन्, न आत्मालाई न परमात्मालाई चिनेका छन्। यस समयमा मानिस के छन् होला? बाबाले के भन्दै हुनुहुन्छ होला?
सब पतित छन्।
पतित छन्। यस समयमा मानिस जनावर भन्दा पनि खराब छन्। के गर्ने होला, हैन?
जनावरले त कहाँ खान्छ र नखाने कुरो खान्छ।
जनावर भन्दा पनि खराब। अब हेर्नुहोस्, हामी पनि त्यस्तै थियौँ। मायाको राज्यमा कति दुर्दशा हुन्छ। यो ज्ञान तिमीले जसलाई पनि दिन सक्छौ। भन, हामी आत्मा अहिले तमो प्रधान छौँ, हामी सतो प्रधान बन्नु छ। पहिला त आफूलाई आत्मा निश्चय गरौँ। गरिबहरूको लागि त झन सजिलो छ, धनीहरूलाई त धेरै झन्झट हुन्छ, उनीहरूका लफडाहरू कति छन्, होइन? बाबा भन्नुहुन्छ म आउँछु नै साधारण तनमा, न धेरै गरिब न धेरै धनी। अहिले तिमी जानेका छौ, कल्प कल्प बाबा आएर हामीलाई यही शिक्षा दिनुहुन्छ, पावन कसरी बन्न सक्छौ। बाँकी तिम्रो धन्दा आदिमा खटपट छ, त्यसको लागि बाबा आउनुभएको होइन। तिम्रो धन्दा आदिमा खटपट छ, कहाँ के गर्नु छ धन्दा, बाबा मलाई यो मिलाइदेऊ, बाबा त्यो मिलाइदेऊ, है कि होइन? बाबा भन्दै हुनुहुन्छ तिम्रो धन्दा मिलाउन आएको होइन म, होइन? म किन आएको हुँ?
ज्ञान।
ज्ञान दिनको लागि आएको हुँ। तिमीले त बोलाउँछौ हे पतित पावन आउनुहोस् भनेर। बाबा मलाई फलान ठाउँको जमिन बिक्री भएन, त्यो बिक्री गराइदिनुहोस्, ग्राहक बोलाइदिनुहोस् भनेर बोलाएका हो, होइन? बाबा फलान ठाउँमा मेरो यति पैसा फसेछ, त्यो छिटो चाहिने होइन गराइदिनु भनेर बाबालाई बोलाएको हो कि बाबालाई हे पतित पावन आउनुहोस् भनेर बोलाएको हो? के भनेर बोलाएको हो?
पतित पतित
बाबालाई त पतितबाट पावन बनाउनु भनेर हामीले बोलाएका हो नि। त्यही भएर म आएर तिमीलाई पतितबाट पावन बनाउँछु, तर तिम्रो धन्दा आदि मिलाउन म आएको होइन भन्नुहुन्छ बाबा। त्यो त तिमी आफै मिलाउ न, मलाई याद गर मिलाउ। त्यसैले बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। यी ब्रह्मा स्वयंले पनि केही जान्दैनथे, पात्र भएर ड्रामाको आदि मध्य अन्त्यलाई जानेन भने उसलाई के भन्ने? हामी आत्मा यस सृष्टि चक्रमा कलाकार हौँ, यो पनि कसैले जान्दैन। भन्न त भनिदिन्छन् आत्मा मूल वतनमा निवास गर्छ, तर अनुभवले भन्दैनन्। तिमीले त अहिले यथार्थमा जानेका छौ। यो ज्ञान बाबाको ज्ञान भनेको अनुभव गर्ने ज्ञान हो कि, त्यसै दिमागमा रटेर मात्रै सुनाउने ज्ञान होइन। एक एक चिजको जब बाबा फिलिङ्स गरेको छ भने एउटा पोइन्टमा हामी आधा घन्टा बोल्न सक्छौँ अनुभव छ भने। र अनुभव छैन, केवल दिमागमा मात्र रटेको छ भने एउटा पोइन्ट बल्ल बल्ल सम्झिन्छ, त्यसपछि छैन, बन्द हुन्छ। के भन्ने के भन्ने, किनकि अनुभव गरेकै छैन, फिलिङ्स गरेकै छैन, त्यो अनुभूति गरेकै छैन, होइन? त्यही भएर बाबा भन्नुहुन्छ योग छैन। किन अनुभूति हुँदैन? किनकि योग नै छैन। योगमा के छन्? धेरै कच्चा छन्। बाबा भन्दै हुनुहुन्छ भन्न त अच्छा यो बुद्धिमा रहनुपर्छ। धेरैको योग बिल्कुल छैन, देह अभिमानको कारणले फेरि गल्ती पनि धेरै हुन्छन्। मूल कुरा हो नै देही अभिमानी बन्नु, यो नशा रहनुपर्छ। हामी सतोप्रधान बन्नु छ। जुन बच्चाहरूलाई सतोप्रधान बन्ने लगन रहन्छ उनीहरूको मुखबाट कहिल्यै पनि पत्थर निस्किँदैन। कुनै भुल भयो भने तुरुन्त बाबालाई रिपोर्ट गर्छन्, बाबा मबाट यो भुल भयो, लुकाउँदैनन्। झन् गल्ती गर्यो भने झन् के अरे झन् लुकाउने, सच्चाइले मबाट यस्तो भयो, आज गल्ती भयो मबाट भनेर भन्ला भन्दा त झन् डर थाहा पाउँछ कि भनेर लुकाउने। त लुकाएपछि त त्यो त गल्ती त झन् के भयो, त्यही माथि झन् गल्तीमाथि अर्को गल्ती गर्यो, एउटा गल्ती गर्यो तोडफोड गर्ने अथवा अरू कुनै गल्ती गर्यो, त्यसमाथि फेरि थाहा पाउँछ कि भनेर के गर्यो, लुकायो भने चाहिँ अर्को गल्ती गर्यो। अनि फेरि कतैबाट भोलि 2-4 दिनपछि 8-10 दिनपछि थाहा पाएर यसो गरेको भनेर सोध्यो भने होइन मैले को त गरेको होइन, अनि फेरि अर्को गल्ती गर्यो, हो कि होइन? कतिवटा गल्ती हुन्छ नि त्यहाँ, यो कारणले त्यो कारणले फेरि एउटा गल्तीलाई लुकाउनको लागि अनेक झुट बोल्नुपर्ने हुन्छ, होइन?
बढ्दै जान्छ।
त्योभन्दा पहिला सच्चाइले बाबाले भन्नुहुन्छ, बाबालाई बताऊ कुनै गल्ती हुन्छ भने या बाबालाई बताऊ, या त्यति बेला पो बाबा हुनुहुन्थ्यो, अहिले त बाबा हुनुहुन्न, अहिले त सङ्कल्पले बाबालाई बताउने हो, बाबाको साथसाथ बाबाले फेरि निमित्तलाई राख्नु भएको छ, हो कि होइन? सच्चाइले बताऊ त फेरि त्यसबाट के हुन्छ? दुवा मिल्छ, आशीर्वाद मिल्छ, क्षमा गरिदिन मन लाग्छ। तर झुट बोलेपछि क्षमा हुँदैन। हुन्छ त झुट बोलेपछि क्षमा? हुँदैन नि। त बाबा भन्दै हुनुहुन्छ रिपोर्ट गर्नुपर्छ, बाबा मबाट यो भुल भयो हैन, क्षमा गर्नुहोस्। लुकाउँदैनन्, लुकायो भने त्यो अझै वृद्धि हुन्छ। बाबालाई समाचार दिँदै गर, बाबाले लेख्नुहुन्छ तिम्रो योग ठिक छैन। मुख्य कुरा हो नै पावन बन्ने। तिमी बच्चाहरूको बुद्धिमा 84 जन्मको कहानी छ, जति हुन सक्छ बस यही चिन्ता लागिरहोस्, सतो प्रधान बन्नु छ, देह अभिमानलाई छोडिदिनुपर्छ। तिमी हौ राज ऋषि, हठयोगीले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। राजयोग बाबाले नै सिकाउनुहुन्छ, ज्ञान पनि बाबाले नै दिनुहुन्छ। बाँकी यस समयमा छ तमो प्रधान भक्ति, ज्ञान केवल बाबाले नै सङ्गममा आएर सुनाउनुहुन्छ। बाबा आउनुभएको छ, त्यसैले भक्ति समाप्त हुनु छ। यो दुनियाँ पनि समाप्त हुनु छ, भक्ति पनि समाप्त हुन्छ र यो दुनियाँ पनि के हुन्छ? समाप्त हुनु छ। ज्ञान र योगबाट सत्ययुगको स्थापना हुन्छ। भक्ति चिज नै अलग हो। मनुष्यहरूले फेरि भनिदिन्छन् सुख दुःख यहाँ नै हुन्छ। अहिले तिमी बच्चाहरूमाथि धेरै ठुलो जिम्मेवारी छ, आफ्नो कल्याण गर्ने युक्ति रचिराख, जानी बुझी आफ्नो अकल्याण नगर। कमसेकम अरूको कल्याण गर्न सक्दैनौ भने आफ्नो कल्याण मात्रै भए पनि गर, आफ्नो अकल्याण चाहिँ नगर। बाबाले भन्नुहुन्छ तिमीले धेरै आफ्नो कल्याण गर्नुपर्छ, मेरो कल्याण कसरी होस्, कसरी हुन्छ भन्ने कुरा युक्ति के गर्नुपर्छ, निकालिराख्नुपर्छ, युक्ति रचिराख्नुपर्छ। त यो पनि सम्झाइएको छ। पावन दुनियाँ हो शान्तिधाम र सुखधाम, यो हो अशान्तिधाम, दुःखधाम। पहिलो मुख्य कुरा हो योगको। योग छैन भने फेरि बाबा त्यही पोइन्ट दोहोऱ्याउँदै हुनुहुन्छ, योग छैन भने के हुन्छ? ज्ञानको गफ मात्र हुन्छ, केवल पण्डितको जस्तो, हैन? आजकल त रिद्धि सिद्धि पनि धेरै निस्केका छन्, यसको ज्ञानसँग सम्बन्ध छैन। मनुष्यहरू झुटोमा कति फँसेका छन्, पतित छन्। बाबाले स्वयं भन्नुहुन्छ म पतित दुनियाँ पतित शरीरमा आउँछु, पावन त यहाँ कोही छँदै छैन। यो दुनियाँमा बाबा भन्नुहुन्छ पावन त कोही छँदै छैन। यिनले त आफूलाई भगवान भन्दैनन्। कसले भन्दैनन् आफूलाई भगवान?
ब्रह्म बाबा,
कसले भन्दैन आफूलाई भगवान?
ब्रह्म
ब्रह्मा बाबाले। ब्रह्मा बाबाले त आफूलाई भगवान कहिले भन्नुभएको छ?
भन्नुभयो
भन्नु भएन। साकारमा हुँदा नि भन्नु भएन, अब अव्यक्त हुँदा नि भन्नुभएको छैन, हैन? यिनले त भन्छन् म पनि पतित हुँ, मलाई याद गर्ने होइन। याद कसलाई गर्ने?
बाबालाई
शिव बाबालाई याद गर, म त शिव बाबाको माध्यम मात्रै हो, म पनि पतित हुँ, पतित बनेको छु, पावन बनेपछि फरिस्ता बन्छु, तिमी पनि पवित्र फरिस्ता बन्छौ। त्यसैले मूल कुरा हो पावन कसरी बन्ने। याद जरुरी छ। के जरुरी छ?
याद गरेर
याद जरुरी छ। जो बच्चाहरू यादमा अल्छी हुन्छन् उनीहरूले भन्छन् हामी त शिव बाबाका बच्चा हौँ नै, यादमा नै छौँ, यादमा नै छौँ, किन याद गरिरहनु पर्यो त, शिव बाबाको बच्चा त हुनै। यस्तो बोली कसले बोल्छ भन्नु बाबाले?
अल्छी मानिस।
अल्छी बच्चाले।
ॐ शान्ति। ॐ शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
शान्ति।
ओम शान्ति।
ओम शान्ति।
बाबाले के भन्नुभयो? अल्छी बच्चाले के भन्छन् भन्नुभयो?
अनि बच्चाहरूले नै याद के भन्छ?
बाबाको याद गरिरहनु
बाबा भन्दै हुनुहुन्छ, जो बच्चाहरू यादमा अल्छी हुन्छन् उनीहरूले भन्छन् हामी शिव बाबाका बच्चा त हौँ नै, यादमा नै छौँ। तर बाबा भन्नुहुन्छ यो सबै गफ मात्र हो, ढिला सुस्ती हो, यसमा त पुरुषार्थ गर्नुपर्छ। सबेरै उठेर आफूलाई आत्मा सम्झेर बस्नुपर्छ, कुराकानी गर्नुपर्छ। आत्माले नै कुराकानी गर्छ नि। अहिले तिमी देही अभिमानी बन्छौ। कसैले कसैको कल्याण गर्छ भने उसको महिमा गरिन्छ नि, त्यो हुन्छ देहको महिमा। यो त हो निराकार परमपिता परमात्माको महिमा, यसलाई पनि तिमीले सम्झिन्छौ। यो सिँढी अरू कसैको बुद्धिमा कहाँ हुन्छ र? हामीले 84 जन्म कसरी लिन्छौँ? तल उत्रिँदै आउँछौँ। अब त पापको घडा भरिएको छ, त्यो सफा कसरी होस्? पापको घैँटो भरिएको छ हैन, अथवा पापलाई के गर्नु पर्यो? के गर्नु पर्यो?
निकाल्नु पखाल्नु पर्यो
सफा गर्नु पर्यो। कसरी सफा हुन्छ त?
बाबाको यादबाट, योगबाट।
त्यो सफा कसरी होस्? त्यसैले नै बाबालाई बोलाउँछन्। तिमी हौ पाण्डव सम्प्रदाय, धार्मिक पनि राजनीतिक पनि हौ। बाबाले सबै धर्महरूको बारेमा सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। बाँकी ती धर्म स्थापकहरूले के गर्छन्? उनीहरूको पछि त अरू पनि तलै आउनुपर्छ। बाँकी उनीहरूले मोक्ष कहाँ दिन्छन् र? बाबाले नै आएर सबैलाई पवित्र बनाएर वापिस लिएर जानुहुन्छ। त्यसैले उहाँ एक बाहेक अरू कसैको महिमा छैन। महिमा कसको छ?
एक बाबा
एक बाबाको। ब्रह्माको वा तिम्रो कुनै महिमा छैन। बाबा नआएको भए तिमीले पनि के गर्न सक्थ्यौ र? बाबा नआएको भए तिमीले के गर्न सक्थ्यौ र भन्नुहुन्छ, हैन? त धेरै महिमा, सारा महिमा कसको छ?
शिव बाबा।
शिव बाबाको छ। ब्रह्माको पनि छैन धेरै महिमा। अहिले बाबाले तिमीलाई चढ्ती कलामा लैजानुहुन्छ। गायन पनि छ, तेरे भाने सर्वका भला, तर अर्थ कहाँ सम्झिन्छन्? महिमा त धेरै गर्छन्।
अहिले बाबाले सम्झाउनु भएको छ, अकाल त आत्मा हो, उसको यो सिंहासन तख्त हो। आत्मा अविनाशी छ, कालले कहिल्यै खाँदैन। आत्माले कहिल्यै पनि
खान सक्दैन।
आत्मा अविनाशी छ, आत्मालाई कहिले कालले खाँदैन। आत्माले एक शरीर छोडेर अर्को पार्ट खेल्नुपर्छ।
अर्को
बाँकी लिनको लागि काल कहाँ आउँछ र? काल आयो लिन आयो भन्छ नि, कहाँ आउँछ काल लिनलाई?
आउँदैन।
कता आउँछ लिनलाई?
समय
काल भने के हो?
समय।
काल भनेको समय। समय आयो, अब यमदूतहरू लिन आउँछन् भन्छन् नि, होइन? लिन कहाँ आउँछन् र? बाबा भन्नुहुन्छ यमदूत भनेको नै आफ्नो कर्म हुन्। आफूले गरेको कर्म जो जिन्दगीमा गरियो त्यो कर्म गरेको पछाडि जुन पश्चाताप हुन्छ नि, त्यो पश्चाताप नै यमदूत हो, होइन? यमदूतहरूले कोर्रा लगाउँछन् भन्छन् नि, कोर्रा लास्टै गरेर दुख्दै दुख्ने गरेर त्यो कोर्रा ला जस्तै दुख्ने गरेर पश्चाताप भएपछि अनि कोर्रा लाए बराबर भएन त।
त्योभन्दा बेसी भयो।
अनि आफूले गरेको पाप कर्मलाई सम्झी सम्झी भित्रभित्र पाकेको पाके पाकेको पाके खौलेको खौले गरेपछि होइन, भक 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 मुटु पाक्छ पाक्दैन कहिलेकाहीँ। त्यो कर्मको पछुतो भएपछि त्यो भक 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 भित्र त पाक्छ क्या। हो त्यही हो तेल खौलेको तेलमा हाल्ने भनेको। कहाँ पाइन्छ र ठुल्ठुला कडाइका खौलेका तेलहरू कहाँ पाइन्छन् र जिउँदा मान्छेलाई हाल्ने भने। मैले यस्तो किन गरेँ, भगवानको बच्चा बनेर पनि मैले यस्तो किन गरेँ, कति गफलत गरेँ, म श्रीमतमा चलिनँ अथवा कसैले मैले कतिपयले थाहा पाएर पनि मैले गरिनँ भनेर भित्रैभित्रै पछुतो हुन्छ, भक भक पाकेको पाकै हुन्छ नि। हो त्यही हो खौलेको तेल हाल्ने भने, होइन? त्यो खौलेको तेलमा हालेको बराबर नै उसलाई के भयो, त्यो आत्मालाई पीडा भयो। त त्यही यमदूतहरू कहिले खौलेको तेल लिएर आउँछन्, कोर्रा लिएर आउँछन्, भिरडा खसाल्छन् भनेको त्यस्तै पीडा आत्माले हुनु भनेको नै हामीले गरेका कर्म नै हाम्रो अगाडि जमदूत बनेर आउने हुन्, बाँकी छुट्टै कोही जमदूत आउने होइनन् लिनको लागि। समय आउँछ, कोही शरीर सजिलै जान्छन्, कोही फेरि कसैलाई शरीर छोड्न एकदमै के हुन्छ, पीडा हुन्छ। बाबा भन्नुहुन्छ आत्माले एक शरीर छोड्छ, फेरि अर्को ठाउँमा पार्ट खेल्नको लागि शरीर धारण गर्नको लागि जान्छ, त त्यसमा किन रुने? सम्झी सम्झी के गर्छन्?
हुन्छ।
रुन्छन्। हामी आत्मा भाइ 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 हौँ, यो पनि तिमीले अहिले जानेका छौ। गाउँछन् आत्मा परमात्मा अलग रहे बहुकाल। बाबा कहाँ आएर मिल्नुहुन्छ यो पनि जानेका छैनन्। अहिले तिमीलाई हरेक कुराको ज्ञान मिल्छ। कहिलेदेखि सुन्दै आउँछौ? कुनै किताब आदि कहाँ लिनुहुन्छ र? केवल सम्झाउनको लागि उल्लेख गर्नुहुन्छ। बाबा सच्चा भएकोले सच्चा रचना रच्नुहुन्छ, सत्य बताउनुहुन्छ। सत्यबाट जित, झुटोबाट हार हुन्छ। सच्चा बाबाले सत्यखण्डको स्थापना गर्नुहुन्छ। रावणबाट तिमीले धेरै हार खाएका छौ। यो सबै खेल बनेको छ। अहिले तिमीलाई थाहा छ हाम्रो राज्य स्थापना भइरहेको छ। फेरि यी सबै रहने छैनन्, यी त सबै पछि आएका हुन्। हाम्रो राज्य स्थापना भएपछि बाबा भन्नुहुन्छ यी सबै फेरि जो अहिले अनेक धर्महरू अनेक सम्प्रदायहरू छन् नि, त यी सबै रहने छैनन्, यी त सबै पछि आएका हुन्। यो सृष्टि चक्र बुद्धिमा राख्नु कति सहज छ। यो पुरुषार्थी बच्चाहरू छन्, हैन, जो पुरुषार्थी बच्चाहरू छन् उनीहरू यसमा खुसी हुँदैनन्। हामीले ज्ञान त धेरै राम्रो सुनाउँछौँ, मैले त ज्ञान एकदमै राम्रो सुनाउँछु भनेर त्यसैमा खुसी हुँदैनन् पुरुषार्थी बच्चाहरू, हैन। साथमा योग र चालचलन पनि धारण गर्नेछन्। तिमीलाई धेरै धेरै मिठो बन्नुपर्छ, कसैलाई दुःख दिनु हुँदैन, प्यारले सम्झाउनुपर्छ। पवित्रताको बारेमा पनि कति हंगामा हुन्छ, त्यो पनि ड्रामा अनुसार हुन्छ। यो बनी बनाऊ ड्रामा हो नि, यस्तो होइन। ड्रामामा जे छ ड्रामामा छ भने मिल्छ, ड्रामामा छ भने मिल्छ भनेर पुरुषार्थै नगर्ने, पुरुषार्थ गर्ने कि नगर्ने? के भन्नु बाबाले?
गर्ने।
सुन्नु भएको छैन मुरली?
गर्ने। गर्ने।
ड्रामामा जे छ त्यही हुन्छ भनेर बस्ने कि नबस्ने?
पुरुषार्थ गर्नु।
ड्रामा बनाउनु।
बाबा भन्दै हुनुहुन्छ यस्तो होइन, ड्रामामा छ भने मिल्छ, होइन। के गर्नुपर्छ? मेहनत गर्नुपर्छ, देवताहरूले जस्तै दैवी गुण धारण गर्नुपर्छ। मतभेदमा आउनु हुँदैन। हेर्नुपर्छ मैले उल्टो चलन चलेर बाबाको इज्जत त गुमाउँदिन। सद्गुरुका निन्दक ठहर्न पाए। उहाँ त सत्य बाबा, सत्य टिचर हुनुहुन्छ। आत्मालाई अब स्मृति हुन्छ, बाबा ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ। अवश्य पनि ज्ञान दिएर जानुभएको हो, त्यसैले त गाइन्छ। यिनको आत्मामा के कुनै ज्ञान थियो र? यिनको आत्मामा, ब्रह्माको आत्मामा पनि के कुनै ज्ञान थियो र? आत्मा के हो, ड्रामा के हो, कसैले जानेका छैनन्। जान्नु त मनुष्यहरूलाई नै छ नि। रुद्र यज्ञ रच्छन् भने आत्माहरूको पूजा गर्छन्। उनको पूजा राम्रो या दैवी शरीरको पूजा राम्रो? बाबा भन्दै हुनुहुन्छ यो शरीर पाँच तत्त्वको हो, हैन। जब रुद्र यज्ञ रच्छन् नि, रुद्र यज्ञ रच्दाखेरि धेरै शालिग्रामहरू पनि बनाउँछन्। ती शालिग्रामको पनि के गर्छन्? पूजा गर्छन्, हैन। शिवको पूजाको साथसाथमा शालिग्रामको पनि पूजा गर्छन्। अब उनको पूजा राम्रो या दैवी शरीरको पूजा राम्रो? कुन पूजा राम्रो? यो शरीर त पाँच तत्त्वको हो, त्यसैले एक शिव बाबाको पूजा नै अव्यभिचारी पूजा हो। अहिले उहाँ एकबाट नै सुन्नुपर्छ। त्यसैले भनिन्छ hear no evil, see no evil, ग्लानीको कुनै कुरा नसुन। कसैले ग्लानी गर्छ भने बाबाले भन्छ ग्लानीको कुरा सुन्दै नसुन। सी नो इभिल, नराम्रो नदेख, नराम्रो नसुन, म एकबाट नै सुन। अरूले जो जसले जे जे सुनाउँछन् त्यो सुन्न पर्छ भन्ने के छ र? त्यति बेला बहिरो भइदिने नि, हैन। यो पुरुषार्थमा, आध्यात्मिक पुरुषार्थमा अगाडि बढ्नको लागि, हैन, अन्धो पनि बन्नुपर्छ, बहिरो नि बन्नुपर्छ, लाटो नि बन्नुपर्छ, हैन। फेरि चाहिँदो कुरामा पनि बहिरो बन्ने होइन नि फेरि, हैन। चाहिँदो कुरा सिकाएको कुरा नि सुनेको नसुने गरेर तिमी भन्दै राख, म आफ्नो सुर छोड्दिनँ भनेर त्यसमा बहिरो बन्ने होइन फेरि। नचाहिने कुरा, अनावश्यक कुरा, ग्लानीका कुरा, व्यर्थ कुरा, परचिन्तनका कुरा, हैन, निन्दाका कुरा जो दुनियाँले सुनाउँछन् त्यो कुरामा के बन्न पर्यो?
बहिरो
बहिरो बन्न पर्यो। सिनो इभिल, नराम्रो नदेखा, कहीँ कस्तो सिनहरू देखिन्छ, देखेपछि फेरि मनमा सङ्कल्प चल्छ, छाप पर्छ, अनि फेरि योगमा त्यही डिस्टर्ब, देख्दै हुए नदेखो भन्नुहुन्छ बाबाले। अन्धो पनि बन्न पर्यो त्यहाँ, परे परेन। कहीँ फेरि लाटो बन्न पर्यो, लाटो बनेपछि झगडै हुँदैन, हो कि होइन? होइन, धेरै बोल्छु म पनि जान्ने छु, तँभन्दा म के कम भनेर बोल्न थाल्यो भने के हुन्छ?
झगडा
झगडा हुन्छ। त्यही भएर के गर्नु पर्यो? लाटो पनि बन्न पर्यो। लाटो पनि बन्न पर्ने रहेछ, बहिरो पनि बन्न पर्ने रहेछ, हैन? के भन्नु पर्ने रहेछ?
बहिरो।
अन्धो पनि भन्न, कानो पनि भन्नुपर्छ, हो कि होइन? त बाबा भन्दै हुनुहुन्छ त्यसैले कसैकोबाट पनि के गर? नसुन, म एकबाट नै सुन। त्यसैले भनिन्छ हेर नो इभिल, म एकबाट नै सुन। यो हो अव्यभिचारी ज्ञान। मुख्य कुरा हो जब देह अभिमान टुट्छ तब नै तिमी शीतल बन्छौ। बाबाको यादमा रह्यौ भने मुखबाट पनि उल्टो सुल्टो बोली बोल्दैनौ, कुदृष्टि जाँदैन, देखेर पनि मानौ देख्दैनौ, देखेर पनि नदेख्ने कही कुरा हुन्छ नि। अब के कुरा अब त्यहाँ खसेह, ढलेह, त्यहाँ पोखिएह, त्यसलाई मैले उठाउन पर्छ भन्ने कुरो भित्री आँखाले नदेखेसम्म त्यो बाहिरी आँखाले देखेर हुँदो रहेछ है। त्यसलाई भन्छ देखेर पनि नदेखेको, त्यसलाई कुल्चेर हिँड्ला बरु, त्यहाँ फुटबल खेलेर हिँड्ला बरु, तर त्यसलाई उठाएर एक ठाउँमा राखौँ होइन भन्ने कुरो आउँदैन। किन? उसको भित्री आँखाले यो मैले गर्नुपर्छ भन्ने देखेकै होइन कि। भनेपछि बाहिरी आँखा त के भयो त? त्यो गुच्चा जस्तै भयो, हो कि होइन र? बाह्य रूपमा त देख्यो तर भित्री आँखाले देखेन कि यो स्थूलमा पनि हुन्छ नि कोही चिज यो देखेपछि यो मैले गर्नुपर्छ भन्ने भित्र र त्यो बुद्धि नआएपछि बाबा भन्नुहुन्छ त्यसलाई भन्छ देख्ते हुए नदेखेको, देखेको नदेखेको गरेर हिँड्छन्।
केही लागेन आउँछन्।
त्यस्तै अब त्यो राम्रो कुरामा त देखेको नदेखेको गर्ने होइन नि, होइन? यहाँ बाबाले जो भन्नुभएको छ यो संसारलाई तिमीले देखेर पनि के गर, नदेखे जस्तो भन।
संसारमा कस्ता कस्ता छन् मनुष्य आत्माहरू, कामी, क्रोधी, लोभी, भ्रष्टाचारी। देखेपछि सङ्कल्प मात्रै चल्छ, यस्तो किन उस्तो किन भन्ने मात्रै हुन्छ। त्यही भएर देखेर पनि नदेख। भले तिमी संसारमै छौ, तर तिमी देही अभिमानी भएर बाबाको याद गर्यौ भने बाबा भन्दै हुनुहुन्छ तिम्रो कसैसित कसैप्रति कुदृष्टि पनि जाँदैन, देखेर पनि तिमी देख्दैनौ। हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। बाबाले आएर त्रिनेत्री त्रिकालदर्शी बनाउनु भएको छ। अहिले तिमीलाई तिनै कालको तिनै लोकको ज्ञान छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई प्यार प्यार प्यार।
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, ज्ञान सुनाउनुको साथसाथै योगमा पनि रहनुपर्छ। ज्ञान सुनाउनुको साथसाथै के गर्नुपर्छ?
योगमा
योगमा पनि रहनुपर्छ। राम्रो चालचलन धारण गर्नुपर्छ। राम्रो चालचलन धारण गर्नुपर्छ। धेरै मिठो बन्नुपर्छ। धेरै मिठो। मुखबाट कहिल्यै पत्थर निकाल्नु हुँदैन। हैन, मुखबाट कहिल्यै पत्थर निकाल्नु हुँदैन। ज्ञान सुनाउनुको साथसाथै योगमा पनि रहनुपर्छ। राम्रो चालचलन धारणा गर्नुपर्छ। धेरै मिठो बन्नुपर्छ। मुखबाट कहिल्यै पत्थर निकाल्नु हुँदैन। नम्बर 2, अन्तर्मुखी बनेर एकान्तमा बसेर आफूले आफैसँग कुरा गर। आफूले आफैसँग के गर? कुरा गर। अन्तर्मुखी बनेर एकान्तमा बसेर आफूले आफैसँग कुरा गर। पावन बन्ने युक्ति निकाल्नु पर्छ। पावन बन्ने युक्ति निकाल्नु पर्छ। सबेरै सबेरै उठेर बाबालाई के गर्नुपर्छ?
याद
प्यार।
के गर्नुपर्छ?
योग गर्नुपर्छ।
कसरी याद गर्नुपर्छ होला?
आफूलाई आत्मा सम्झिनु।
आत्मा सम्झेर बाबाको सच्चो दिनहरूमा
कसरी याद गर्नुपर्छ?
आत्मा र परमात्मा,
आज बाबाले पोइन्टमा त्यो पोइन्ट भन्नुभएको छ, कतिको याद छ?
आत्मप्रति गुणहरू टिपेर
सबेरै उठेर बाबालाई कसरी याद गर्ने?
आत्मा र
आफूलाई आत्मा अभिमानी सम्झेर
आत्मा अभिमानीले परमात्मालाई चिनेर
आत्मा अभिमानी बाबा,
एकान्तमा बसेर आत्मा अभिमानी सम्झेर
बाबा निराकारी, म आत्मा निराकारी।
जति पनि
याद बढी कसको आउँछ?
जोसँग प्यार हुन्छ,
जोसँग प्यार हुन्छ। त बाबालाई याद कसरी गर्ने त?
प्यारले,
प्यार कसरी ल्याउने त?
सच्चा प्यार।
त प्यार त हुन पर्यो। प्यार भन्ने कुरो भित्रबाट त्यो बाबाले दिएका कुराहरू, प्राप्तिका कुराहरू आफ्नो यो सबै सम्झ्यो भने बल्ल प्यार जाग्छ, नत्र भने त्यो प्यार पनि के हुन्छ?
दिन
मर्छ, हैन? जस्तो दुनियाँमा पनि कोही व्यक्तिसित प्यार किन हुन्छ?
दिनदेखि।
उसलाई त मैले कहिले भुल्न सक्दिनँ भन्छौँ नि हामीले। किन त्यस्तो हुन्छ? उसले कति म प्रति एहसान गरेछ, सहयोग गरेछ, मद्दत गरेछ भने अनि उसको प्रति स्वतः प्यार हुन्छ, हो कि होइन?
गुण लाग्छ उसको।
त्यस्तै बाबाले हामीप्रति कति एहसान गर्नुभएको छ, कति प्राप्ति भएको छ बाबाबाट, त्यो सम्झेपछि बाबालाई भुल्न सकिन्छ होला?
सकिँदैन। गुण
अनि कति प्यार आउँछ होला भित्रबाट। त्यो सबै बिर्सेपछि हैन, अनि फेरि त्यो प्यार पनि सबै के हुन्छ? समाप्त हुन्छ।
गयो।
त्यही भएर बाबालाई सबेरै उठेर के गर्नु पर्यो? धेरै प्यारले याद गर्नुपर्छ।
सच्चा प्यारले याद गर्नु पर्यो।
प्यारले, एकदमै दिलले, हैन?
प्यारले याद गरेपछि त्यो प्यारमा भगवान के भइहाल्छ? कुर्बान भइहाल्छ। सबेरै सबेरै उठेर बाबालाई धेरै प्यारले याद गर्नुपर्छ। वरदान, सबैको दिलको प्यार प्राप्त गर्ने न्यारा प्यारा निसंकल्प भव। सबैको दिलको प्यार प्राप्त गर्ने न्यारा प्यारा अनि निरसंकल्प भव। विस्तार छ। जो बच्चाहरूमा न्यारा र प्यारा रहने गुण वा निसंकल्प रहने विशेषता छ, अर्थात् निसंकल्प भनेको जसलाई यो वरदान प्राप्त भएको छ उनीहरू सबैका प्रिय बन्छन्। सानसानो कुरामा सङ्कल्प चलाउने, सानसानो कुरामा चाहिँ धेरै मायुस भएर बस्ने, उदास भएर बस्ने, निराश भएर बस्ने, अनुहारै च्याउ के भन्छ लट्काएर बस्ने, हो कि होइन?
भित्रको
त भित्र धेरै सङ्कल्प चल्या भएर त चेहरा लट्क्यो नि त। त्यो सङ्कल्प नचलेको भारी चिज के हुन्छ? झुन्डिन्छ। त त्यस्तै बाबा भन्छ जसको भित्र धेरै सङ्कल्प चल्छ उसको चेहरा के हुन्छ? लट्किन्छ। त न्यारा अनि प्यारा रहने गुण जसमा छ अनि निसङ्कल्प रहने विशेषता छ, जसलाई यो वरदान प्राप्त भएको छ उनीहरू सबैका के बन्छन्?
प्यारा निसङ्कल्प।
प्रिय बन्छन्। किनकि न्यारापनबाट सबैको दिलको प्यार स्वतः मिल्छ। उनीहरू आफ्नो शक्तिशाली निसङ्कल्प स्थिति वा श्रेष्ठ कर्मद्वारा अनेकौंको निमित्त बन्छन्। त्यसैले स्वयं सन्तुष्ट रहन्छन् र अरूको पनि के गर्छन्? कल्याण गर्छन्। उनीहरूलाई हरेक कार्यमा सफलता स्वतः प्राप्त हुन्छ। निसङ्कल्प, न्यारा र प्यारा भएपछि सबैको दिलको प्यार स्वतः पाइन्छ। सङ्कल्प चलाएर अब हैन दुखी भएर बस्यो भने त्यसबाट कसैको प्यार प्राप्त हुन सक्दैन। त बाबा भन्दै हुनुहुन्छ आफ्नो शक्तिशाली निसङ्कल्प स्थिति र श्रेष्ठ कर्मद्वारा अनेकौंको निमित्त बन्छन्, त्यसैले स्वयं पनि सन्तुष्ट रहन्छन् र अरूको पनि कल्याण गर्छन्। उनीहरूलाई हरेक कार्यमा सफलता स्वतः प्राप्त हुन्छ। जो बच्चा न्यारा र प्यारा रहने गुण छ र निसङ्कल्प रहने जसमा विशेषता छ। स्लोगन, एक बाबा शब्द नै सबै खजानाहरूको के होला? के होला? एक बाबा शब्द नै सबै खजानाहरूको चाबी हो। यस चाबीलाई सदा सम्हालेर राख। बुझ्नुभयो माताजी? हैन? यो चाबीमा धेरैको आँखा हुन्छ हैन? काम, क्रोध, लोभ, मोह, अहंकार, मायाले एकदम आँखा लगाएर बसेको हुन्छ। कतिखेर चाहिँ यो चाहिँ अलिकति अल्बेलापनमा आउँछ, लापरवाह गर्छ र अनि यो चाबी मैले लिइहालौँ, होइन? यसलाई के गर्नु पर्यो? जतन गरेर सम्हालेर राख्न पर्यो। एक बाबा शब्द नै सबै खजानाहरूको चाबी हो। यस चाबीलाई सदा सम्हालेर राख। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, एकान्तमा बसेर आफूसँग कुरा गर। हामी अविनाशी आत्मा हौँ, बाबासँग सुन्छौँ, यो अभ्यास गर। अब यादमा जो बच्चा अल्छी हुन्छन् उनीहरूको मुखबाट कुन बोली निस्किन्छ भन्न बाबाले? के बोली निस्किन्छ होला? के निस्किन्छ उनीहरूको मुखबाट?
त बाबा बच्चा हुँदै।
बच्चा याद त गरिनै
हामी त शिव बाबाका बच्चा हौँ नै, यादमा नै छौँ, जतिखेर नै यादमै छौँ, अनि बाबाको बच्चा त हामी हुनै। तर यस्तो भन्नु बाबा भन्नुहुन्छ गफ मात्रै हो। यो आलस अलबेलापनमा आउने बच्चाले यस्तो भन्छ। यसमा त पुरुषार्थ गर्नुपर्छ। बिहान सबेरै उठेर बाबालाई याद गर्नुपर्छ, आत्मा सम्झेर बस्नुपर्छ, आफूले आफैसँग कुराकानी गर्नुपर्छ, बाबासित कुराकानी गर्नुपर्छ। तिमी देही अभिमानी बनेर बाबालाई याद गर्नुपर्छ।
यादको चार्ट राख्नुपर्छ, केवल ज्ञानको गफ लगाउने होइन भन्नुभएको छ बाबाले, हैन? गीतमा के छ? मुखडा देखले प्राणी। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति।
योग के मार्ग पर हम बुलाते तुम्हें, आओ भाई बनो राजयोगी। योग के मार्ग पर हम बुलाते तुम्हें, आओ भाई बनो राजयोगी। एक दुनिया नई हम दिखाते, आओ बहनों बनो राजयोगी। योग के मार्ग पर हम बुलाते तुम्हें हो। आओ आओ आओ। आज खुशबू है वातावरण में, है अलौकिक निमंत्रण पवन में। आज खुशबू है वातावरण में, है अलौकिक निमंत्रण पवन में। साथ कोमल की खिड़की को खोलो, भर लो आनंद अंतःकरण में। एक अनुभव नया हम कराते तुम्हें, आओ भाई बनो राजयोगी। योग के मार्ग पर हम बुलाते तुम्हें हो। आओ आओ आओ। दो घड़ी जग के बंधन को तोड़ो, ज्योति बिंदु से संबंध जोड़ो। दो घड़ी जग के बंधन को तोड़ो, ज्योति